दर्शकवृन्द, कार्यक्रम यसो गरे कसो होला को दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ। काठमाडौँ उपत्यकाभरि अझ देशभरि नै ट्राफिक समस्याको समाधानको नाममा बाटो चौडा गर्ने अभियान चलिरहेछ। यत्र तत्र सर्वत्र मान्छेहरू लाल पूर्जा देखाइरहेछन्, घरको नक्सा पास भएको पूर्जा देखाइरहेछन्, तिरो तिरान गरिरहेको छ, आन्दोलन छ, मान्छेहरू सङ्घर्ष समिति बनाएर आन्दोलन उत्रिरहेछन्, तर पनि सडक विस्तार अभियान चलिरहेकै छ। यो सडक र ट्राफिक समस्याको समाधान धेरै हुन सक्छ, धेरै उपायहरू हुन सक्छ, तर केन्द्रित भइरहेको छ घर भत्काउनेमा। र यो यसको बाटो पनि चौडा गर्ने, सडक पनि लम्ब्याउने, तर कुनै पनि घर परिवारले हानि नहुने यो उपायको हामी खोजीमा छौँ। यसै सन्दर्भमा हामीले काठमाडौँ उपत्यका नगर विकास समितिका नगर नियोजक भाइकाजी तिवारीजीलाई निम्ताएका छौँ। भाइकाजी तिवारीजी, मैले यो सडक दाना चाहिँ चौडाइ भइरहेछ, त्यो ठाउँको लगभग सबै ठाउँमा गएछु। जस्तो महाराजगञ्ज यो लैनचौर महाराज खण्डमै जाँदा उहाँहरूले मलाई चाहिँ सयौँवटा लाल पूर्जा देखायो क्या, यो हामीले हकभक्कै राज्य प्रमाणित यो लाल पूर्जा भनेर देखाए। अझ नक्सा पास गरेको, नक्सा पासको चाहिँ होइन कागजात पनि देखायो, अब तिरो तिरान गरेको पनि देखायो। र उहाँहरू अहिले पनि सङ्घर्ष समिति भनेर त्यहाँ उहाँहरू टिकिरहनु भएको छ। उहाँहरूसँग डायलग गर्दा उहाँहरू चाहिँ पहिला राणाकालमा बगी हिँड्ने ठाउँ पनि हामी जग्गा दियौँ, पछि यो कूटनैतिक नियोगका लागि पनि यो बाटो चौडा गर्नलाई हामीले योगदान गऱ्यौँ र राज्यले प्रमाणित यो कागजात चाहिँ दिएको कागजात छ, लाल पूर्जा हुँदाहुँदै पनि हामीले अतिक्रमित भनियो होइन, हामीलाई विकास विरोधी भनियो र चाहिँ बलजफ्ती चाहिँ बाटो चौडा गर्न आइरहेछ। र व्यक्तिगत रूपमा तपाईँकै नाम लिएर होइन चाहिँ एउटा युद्धमा मान्छे मारिन सक्छ, अन्यथा हुनसक्छ, यहाँ पनि युद्ध जस्तै गरेर हाम्रो हक खोज्ने काम भयो भन्ने चाहिँ उहाँहरूको रह्यो। यो सबै ठाउँमा अधिकांश ठाउँमा छ र कुनै ठाउँमा फेरि प्रशंसा पनि भएको छ, कुनै ठाउँमा यो गजबै गऱ्यो भन्ने छ, यो कुनै ठाउँमा चाहिँ भोलिन्टियरली घर भत्काएको पनि देख्यौँ, यसले हामीले लाभै भएछ भन्ने देखियो। जस्तो एउटा बाटो चाहिँ तपाईँलाई सम्झना गर्नुपर्ने भण्डारखाल छेउकोमा त्यो बाटो पहिले त मसिनो थियो, त्यो चौडा गर्दाखेरि त्यो नागरिकहरूको घर पर्ला भनेर भण्डारखालको क्षेत्रबाट योगदान गर्दा एक घरमा पनि त्यहाँ भएन र त्यहाँको प्रत्येक नागरिकले फेरि तारिफ गरेछ, विकास यस्तो हुनुपर्छ भनेर। तपाईँले कुन चाहिँ मापदण्डलाई टेकेर, कुन एनमा टेकेर यो सब अभियान चलाउने हुनुहुन्छ?
यो मुख्यतया सरकारले जुन बेलामा 2033 सालमा काठमाडौँ उपत्यका नगर विकास समिति गठन गर्यो, यो उपत्यकाभित्र मात्र होइन कि काठमाडौँका पाँचवटै विकास क्षेत्रहरूमा, नेपालका पाँचवटै विकास क्षेत्रहरूमा गठन गरेर यसलाई चाहिँ विभिन्न किसिमका मापदण्डहरू तोकिए, सडकको चौडाइहरू तोकिए र यो सडकको दूरीबाट यति दूरी छोडेर मात्रै निर्माण गर्न पाइन्छ भनेर तोकियो। त्यो तोकिएको ठाउँमा बनाउनु सबभन्दा कुरो त विगतका दिनहरूमा चाहिँ मान्छेले चाहिँ बनाउँदै गए, बनाउने क्रम बढ्यो र पछिल्लो समयमा जब यो राजनैतिक उथलपुथल भयो यो 2046 सालमा, त्यसपछि यो ह्वात्तै बढेर गयो यो क्रमहरू र यो विकृति बढ्दै गयो। र विगतमा के भयो भने सरकारले मापदण्ड तोकिदिए पनि लाजिमपाट क्षेत्रकै हकमा पनि 22 मिटर तोक्यो। 22 मिटर तोकेको ठाउँमा जो कोहीले पनि पर्खाल छोडेर यदि त्यो बाटो 22 मिटर छोडिदिएको भए 22 मिटरको बाटो बनेको थिएन, त्यहाँ आएर सुकुम्बासी बसिदियो भने आफ्नो घर अगाडिको सुकुम्बासी लखेट्न आफैलाई समस्या पर्ने स्थिति थियो। त्यसले गर्दाखेरि पनि मान्छेले चाहिँ सरकारले बाटो जुन बेला बढाउला बढाउला, अहिले चाहिँ पर्खाल लगाएर बस्छु भन्ने धारणाहरू पनि आए। र जहाँसम्म यो प्रश्न छ, यो जुन घरहरू उठ्छन् हट्छन् पूर्जा छ भन्ने कुराको हकमा लगत कट्टा नभएसम्म पूर्जा व्यक्तिकै रहन्छ। कर तिर्ने हकमा चाहिँ तपाईँले अर्को व्यक्तिको नामको पनि कर जग्गाको चाहिँ म कर तिर्छु भनेर गयो भने तपाईँ त अब मेयर भएर त्यत्रो वर्ष काठमाडौँ चलाउनु भयो, तपाईँको अरूको जग्गाको पनि कर तिर्न जसको नाममा पनि गएर जसले पनि कर तिर्दियो भने राज्यले कर लिन्छ। हाम्रो प्रचलित कानुन त्यो छ।
एउटा सरकारी निकाय अर्को सरकारी निकाय जब नगरपालिकाले कसरी चाहिँ त्यो नक्सा पास भएको छ नि, तपाईँहरूको मापदण्ड
होइन, त्यही त होइन, नक्सा पास पनि कसरी भयो भन्दाखेरि रो हाउसमा 15वटा घरहरू सँगै बन्यो भने 16औं घरको चाहिँ नक्सा पास गर्ने भन्ने प्रावधान छ। यसमा विकृति ल्याइयो। यसमा कस्तो विकृति ल्याइयो भन्दाखेरि 15वटा घर नक्सा पास नगरिकन बने, 16औं घरले गएर चाहिँ मेरो नक्सा पास गरी पाऊँ भन्दाखेरि हाम्रा त्यहाँका नगरपालिकाका प्राविधिकले 15वटा घर बनिसकेका हुनाले 16औं घर चाहिँ स्वीकृति दिन मिल्ने भनेर लेखिदियो, पास गरिदियो। अब त्यसपछि र यी 15वटा घरमध्ये पनि होइन पास गरे त हेर्नुहोस्, होइन पास गरे त हेर्नुहोस्, अहिले सर्वोच्च अदालतले गौशालाको केस उल्ट्याइदियो।
त्यो सरकारी निकायले नै पास गरेपछि त्यो नागरिकको के दोष भयो
नगर विकास समितिको सिफारिसमा नगरपालिकाले 39वटा घर चक्रपथको गौशाला चोकबाट पूर्वतिर तिलगङ्गातिर जाने बाटोमा भएका विगतमा नक्सा पास भएका कति व्यक्तिका नाममा किनबेच भएका 39वटा घरको यो चाहिँ राइट अफ वेभित्र पर्यो, सरकारी क्षेत्रभित्र पर्यो, यो नक्सा पासै भए पनि यो अवैध हो भन्ने कुराको फैसला पूर्ण पाठ आउँदैछ, फैसला आएपछि थाहा लाग्छ। त्यसले गर्दाखेरि विगतका कर्मचारीहरूले सरकारी नियम कानुन मिचेर त्यसलाई अवहेलना गरेर पास गरिदिएका छन् भने ती छानबिनको दायरामा आउनुपर्छ। हेर्नुहोस्, पास गराउने र गर्ने पनि दुइटै भिक्टिम हो। जसरी घुस होइन, जसरी घुस दिने र घुस लिने दुइटै दोषी ठहर्छन्, त्यस्तै गरेर त्यो बिग्रिएको नक्सा पास गरिदिने र गराउने पनि दुइटै दोषी ठहर्छ।
होइन? राज्य पक्षबाट अहिले त यस्तो
त्यसले गर्दाखेरि यसरी यो लाजिमपाट क्षेत्रकै कुराको हकमा पनि मापदण्ड आउनभन्दा अगाडि बनेका घरहरू छन् भने ती घरहरूलाई चाहिँ हटाउन भत्काउनु पर्यो भने मुआब्जाको व्यवस्था ग्यारेन्टी गरेर मात्रै हटाइने भत्काइने छ, त्यसै जबरजस्ती गरिँदैन र कसैको पनि उठीबास गरिँदैन। र त्यसमा पनि अझ के भइरहेको छ भने जसको घर अहिले बाटोमा जानी जानी मिचेरै बनाएको छ भने पनि मापदण्डमा संशोधन गरेर हुन्छ कि अथवा अरू वैकल्पिक उपायहरू निकालेर भैँतलामा फुट पैदल यात्रीको लागि ठाउँ निकालेर हुन्छ कि कमभन्दा कम क्षतिमा बाटो बनाउन हामी गइरहेका छौँ।
भाइ एउटा सन्दर्भमा भन्छ क्या, जस्तो यो बाटो बनाउने ठाउँमा अहिले लैनचौरकै उदाहरण दिँदाखेरि केही पछाडिका घर परेकाहरू सलवारिरहेछ, यो अगाडिको घर उडाउनु पायो भने हामी करोडौँका मालिक भए। त्यसैले अगाडिको केही मान्छे चाहिँ सुकुम्बासी बन्ने स्थिति देखा पर्यो। अब पछाडिको जग्गा अगाडि आउँदाखेरि त अहिलेको चाहिँ भ्यालुभन्दा 5 गुणा एप्रिसिएट हुँदाखेरि त अकस्मात उहाँहरूले लाभ हुने भयो। हामीसँग त्यस्तो चाहिँ होइन कानुनी कुनै प्रक्रिया छैन जसले गर्दाखेरि पछाडिको अनुचित एउटा चाहिँ अस्वाभाविक एउटा लाभ लिनेले सेयरिङ गर्नुपर्छ कि पर्दैन?
होइन, गर्न राम्रो।
यसको
मेयर साहबले अहिले उठाउन यो प्रश्न चाहिँ एकदम राम्रो छ, जटिल पनि छ। अहिलेसम्म यसको लागि कानुनी प्रावधानहरू ठ्याक्कै अहिले हजुरले भन्नुभयो जस्तै गर्न सक्ने अवस्था छैन। तर यदि यो सडक विस्तारको क्रममा पनि सडकका दायाँ बायाँको सर्टेन दूरी हिसाब गरेर चाहिँ यसलाई ल्यान्ड पुलिङमा ल्याउने भन्ने कानुन नियम आयो भने यसलाई चाहिँ त्यो अनुसार चाहिँ लगेर ट्रिट गर्न सकिन्छ। अन्यथा चाहिँ मान्छेलाई एउटालाई चाहिँ सुकुम्बासी बनाउने, अर्कोलाई चाहिँ एकदम अरबपति बनाइदिने भन्ने स्थिति चाहिँ आउन हुँदैन। म पनि यसमा सहमत छु। यसलाई चाहिँ थप गृह कार्य गर्नै पर्छ र त्यसरी आउन।
तपाईँहरूले यो बारे यो काम सुरु गर्दाखेरि यस्तो कुनै नयाँ होइन नियम आओस् भन्ने कुनै आग्रह गर्नुभएको छ?
अहिले आग्रह चाहिँ भइरहेको छ, सम्बन्धित क्षेत्रमा कुराहरू उठिरहेका छन् र अहिलेको स्थितिमा पनि मान्छेले चाहिँ पुरै टोटल्ली चाहिँ त्यहाँबाट उठीबासै हुने चाहिँ स्थिति चाहिँ अहिलेसम्मको बाटो विस्तारको क्रममा आइसकेको छैन। अहिले कमल पोखरीकै केसमा, यो कमल पोखरी रातो पुलको केसमा पनि केही घरहरूको 10 फिट 12 फिट मात्रै जग्गा, 13 फिट जग्गाहरू बचेको छ। त्यो 13 फिटमा पनि घर बनाउन, अब घर बनाउनु स्वीकृत पाउँदैन उनीहरूले, किनभने त्यसको राइट अफ वे 11 मिटर तोकिएको छ, 11 मिटरभित्र पर्छ। तैपनि अहिले बाटो चौडाइ गर्ने क्रममा 17.2 मिटरको बाटो चौडाइ हुन गएकोले उहाँहरूको बच्चा र अस्थायी किसिमको टहरा सहर कुरो पार्न भएन, अस्थायी किसिमको टहरा बनाउन पाऊँ भन्ने कुराहरू आइरहेको छ।
यसैमा मैले जोडेर जस्तो कमल पोखरीबाट अलिकति अगाडि गएपछि जस्तो त्यहाँ चाहिँ एउटा पिच सडक देखियो, त्यहाँ अर्को खाली जग्गा देखियो क्या।
हजुर हजुर,
अनि यो पिच सडकलाई चाहिँ केन्द्रबिन्दु मानेर त्यो रेखाङ्कन गर्दाखेरि त्यहाँ 5वटा घरहरू चाहिँ लहरी तोडियो क्या। र त्यसमध्ये एउटा वृद्ध महिलासँग मैले अलिकति अन्तर्वार्ता लिएको थिएँ। अब उहाँ आँसु चुहाउँदै भन्छ मेरो त यही घर हो, मेरो चाहिँ दुई पैसाको घर हो, अहिले म चाहिँ वृद्धाश्रम बस्नु परेको छ, हेर्ने मान्छे पनि कोही छैन, अहिले त मेरो सानो तलबाट आर्जनको बाटो पनि थियो, घर पनि थियो। त्यस्तो केसमा जस्तो मैले भनेको यो बाटो हुँदा हुँदै अर्को बाटो भएर त्यसलाई केन्द्रबिन्दु अर्को ठाउँमा राखिदियो, उहाँहरूको 5 घर चाहिँ जोगिन्थ्यो नि। पहिला जोगायो, तपाईँहरूले जोगाउनु पनि भएको भन्छ क्या त्यहाँको सबै लोकल सबै मान्छेहरू नै आएर।
होइन, यो सडकमा मुख्यतः हाम्रो हात छैन। यो सडक चाहिँ अहिले सडक सुधार आयोजना अन्तर्गत सडक विभागले गर्छ र यसमा नाम चाहिँ अब यही हो, मान्छेले चाहिँ आफ्नो दोष पन्छ्याउने अनि राम्रो गरेको चाहिँ मैले गरेँ भन्ने, नराम्रो जति चाहिँ अर्कोलाई पन्छ्याउने र आफू चाहिँ पन्छिने, आफू पानीमाथिको ओभानो बन्ने यो परम्परा हामी कहाँ रहेको कारणले हो।
तपाईँको नाम बारम्बार किन आइरहेछ?
वास्तवमा कसैलाई मर्का परेको छ, नापमा फरक परेको छ भने आधिकारिक निकाय भनेको नापी विभाग अन्तर्गतका नापी शाखा कार्यालयहरू हुन्, उनीहरूको आधिकारिक डोर आएर नापेर त्यसलाई सत्य तथ्यमा टेकेर चाहिँ आउनुपर्छ।
त्यो पीडित महिला अब जाने कहाँ?
अब उहाँले चाहिँ यो चाहिँ आयोजना सहरी सडक सुधार आयोजनामा जानु पर्यो र सहरी सडक सुधार आयोजनाले आधिकारिक नापी ल्याएर नापेर छुट्याउनु पर्यो। यो मान्छेलाई चाहिँ भनौँ त्यो हो, अवश्य त्यस्तो छ भने
त्यो सबैले देखिने गरी छ क्या। अब सडक छ, अब खाली जग्गा छ, यो पनि त सडकै भयो नि।
हो।
र त्यसलाई केन्द्र मान्दाखेरि चाहिँ उहाँहरूको घर पर्दै पर्दैन थियो।
मुख्य चाहिँ सडक अहिले विस्तारको क्रममा मेयर साहबले उठाउन प्रश्न छ, अन्त पनि हामीलाई यो जटिलता आएको छ, सबै सडकहरूमा छ। हामीले पहिलो चरणमा नाप्दाखेरि, पहिलो चरणमा है म भन्छु, पहिलो चरणमा नाप्दाखेरि सडकमा देखिएको जग्गा जति हो त्यो सडक नापेर दुईतिर बराबर गरेको छौँ। पिच मात्रै होइन, पिचसँगै नाला आउन सक्छ, नाला सँगसँगै सडक पेटी आउन सक्छ, त्यो पनि सबै सडक क्षेत्रको जग्गा हो। त्यो जग्गालाई पुरा नापेर हामीले आधा आधा लगाउँछौँ र बराबर जान्छौँ।
तपाईँलाई एउटा उत्साहको कुरा सुनौ न, जस्तो मैले चाहिँ अरू ठाउँमा मिटिङ गरेँ होइन, लैनचौरदेखि माथिको खण्डमा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने यदि चाहिँ ल्यान्ड सेयरिङ गर्ने, पछाडिको मान्छेले चाहिँ जसले लाभ हुन्छ त्यो अगाडिको पनि पछाडि सर्ने, अब 40 फिट छ भने 40 फिट त सार्न सकिँदैन, त्यसलाई चाहिँ सलाइको बट्टा उल्ट्या जस्तै 20 फिट दियो भने उसले पनि मुख पाउने भयो, भ्यालु एप्रिसिएट भयो, यो मान्छे पनि विस्थापन परेन।
हजुर,
यदि यो एउटा नीति ल्याउने भए हामी चाहिँ यहाँ सडक चाहिँ होइन महोत्सव जस्तै गर्छौँ, भोलिन्टियरी घर भत्काउँछ भन्नुहुन्छ।
हामी यो हजुरले भन्नुभएको चाहिँ हामी ल्याउन सक्छौँ। अहिले पनि लाजिमपाट खण्डको सडक विस्तारमा हामीले घर कसैको छुँदैनौँ र घर नछोइकन, मलाई भन्न दिनुहोस् हजुर, घर नछोइकन हामी पर्खाल अस्थायी किसिमका संरचना हटाउँदाखेरि कोही पनि विस्थापित हुँदैन।
त्यो यो मैले
जब विस्थापित हुने ठाउँको घरहरू आउँछ भने हामी त्यो पछाडि हुनेकोसँग बसेर हजुरले भन्नु जस्तै नेगोसिएट गर्ने अथवा सरकारी निर्णय नै गराएर त्यसलाई कार्यान्वयनमा ल्याउन सक्छौँ।
त्यसै सब नागरिकको आग्रह के छ भने नि, यस्तो प्रष्ट खालको एउटा नीति चाहिँ अरू बेला जति पनि निर्णय गरे जस्तै प्रष्ट यो एउटा कारणले चाहिँ भोलिन्टियरली हामी घर भत्काउन तयार छौँ, राज्यको चाहिँ क्षतिपूर्ति मुआवजाको पनि कुरा होइन, मान्छेहरू विस्थापनमा परेन, सडक अझ उहाँहरू त हुनुहुन्छ 11 मिटर किन हामी 13 मिटर भन्छौँ होइन। त्यसैले अहिलेले चाहिँ यो तोडफोडकारी अभियान जस्तै मान्छेले एउटा आतङ्क जस्तो भन्ने छ होइन, एउटा भनौँ न भयावह स्थिति सिर्जना भइरहेछ नि, यसलाई ट्याक्कै रोकेर होइन भोलि सङ्घीयता पनि जाला, अहिले यो अभियान चाहिँ रोकेर पहिला त्यो ऐन बनाउनेतर्फ उन्मुख हुने कि नहुने
होइन, यो अहिले चाहिँ हजुरले भन्नु जस्तै यसलाई ऐन बनाउनु जरुरी नै छैन। यो सरकारले एउटा निर्णय गरिदिन सक्छ, निर्णय गरे पुग्छ।
निर्णय गरे पुग्छ,
यसमा मुख्यतया अहिले जुन सडक विस्तारको क्रममा हामीले पहिलो चरणमा घर मान्छेको उठीबास हुने गरी घर भत्काउँदै भत्काउँदैनौँ। घर भत्काउन पर्यो भने विकल्प दिएर भत्काउँछौँ र त्यो विकल्प मध्ये हजुरले मेयर साहबले उठाउनको प्रश्न विकल्प पनि एउटा राम्रो विकल्प हो, जसमा सरकारको पनि हानि नोक्सानी नहुने र सम्बन्धित पक्षहरू सबै लाभान्वित हुने र सबै फ्रन्टमा आउने भोलिन्टियरली हुने यो चिज हुन सक्छ।
भोलिन्टियरली भत्काउने
हामीले यो लाजिमपाट खण्ड क्षेत्रको पुरै नापजाँच गरिसकेका छौँ। हामी त्यस्ता भएका ठाउँमा अध्ययन गरेर हजुरले भन्नु जस्तैको कुराको निर्णयमा जान सक्छौँ र यसलाई उचित व्यवस्थापन गर्छौँ। कसैलाई पनि उठीबास लगाउँदैनौँ, पक्का।
उठेर लाउनुहुन्न पक्का। धन्यवाद।
यो मैले चाहिँ नि प्यारेलाल, मेजर प्यारेलाल थापासँग लिएको मैले यो घर किनेर यो मैले चाहिँ नगर विकाससँग नक्सा पास गरेर नगर विकास नगरपालिकासँग चाहिँ नि स्वीकृति लिएर यो चाहिँ यो
नगरपालिका कुन सालमा बनाउनु भएको? 59 सालमा।
59 सालमा चाहिँ नि यो चाहिँ नि बिल्डअप एरिया हो। 11 मिटर छोडेर चाहिँ तपाईँहरूले चाहिँ घर बनाउन पाइन्छ भनेर चाहिँ हामीले चाहिँ नि स्वीकृति लिएर चाहिँ हामीले चाहिँ यो घर बनाएको हो।
नक्सा पासहरू तपाईँसँग छ?
नक्सा पास सबै छ हामीसँग, नक्सा पास छ हामीसँग, लाल पूर्जा छ, तिरेको छौँ, सबै छ हामीसँग।
त्यो यो जुन बाटो तपाईँ देखिरहनु भएको छ नि, पहिला यो यत्रो बाटो पनि थिएन, यो लगभग सिङ्गल लेन जस्तो मात्र थियो, एउटा गल्ली जस्तो मात्र बाटो थियो। र यसलाई बाटो चौडा गर्ने क्रममा यो घरहरू केही पनि भत्काउनु परेन, यो घर जनताको घरहरू पर्लान् भनेर यो भण्डारखालतिरको सबै क्षेत्र यो चाहिँ काटेर यो विस्तार गरेको कारणले अहिले चाहिँ 4 लेन पनि भएको छ। 4 लेन बाहेक एक लेन चाहिँ त्यो साइकल लेनको अथवा चाहिँ बटुवार हिँड्नको लागि फेरि सडक पेटी बनाउन सकिन्छ। यो प्रहरी प्रभाग जुन तपाईँले देखिरहनु भएको छ, यो पशुपति विकास कोषको मास्टर प्लान अनुसार यहाँ एउटा विशाल चाहिँ स्वागतद्वार चाहिँ एन्ट्रेन्स गेट जस्तो हुनेछ र यो निकट भविष्यमा यो पुलिस प्रभाग चाहिँ यहाँबाट हट्दैछ। र यहाँको आम नागरिकहरूको चाहिँ जिज्ञासा र उहाँहरूको आग्रह के छ भन्दा, जसरी यो भण्डारखाल जाने बाटोमा, यो रातो पुल जाने बाटोमा भण्डारखालको चाहिँ क्षेत्र च्यापेर चाहिँ बाटो विस्तार गरियो र क्षति शून्यमा झारियो। त्यसैले यो पछाडि तपाईँ यो प्रहरी प्रभागको चाहिँ पछाडिको सबै जग्गा पशुपति विकास कोष अन्तर्गत छ। योतिर च्यापेर चाहिँ बाटो विस्तार गर्ने हो भने यहाँ चाहिँ केही पनि यो क्षति गर्नुपर्ने अथवा तोडफोड गर्नुपर्ने होइन, यो जनधनको नोक्सान चाहिँ नहुने देखियो, उहाँहरूको यो चाहिँ आग्रह देखियो। यो जुन चाबेल चोक छ यो जहिले पनि जाम हुने ठाउँ, सदाबार जाम हुने ठाउँमा यताको केही स्ट्रक्चरहरू यहाँ पेलिएको देख्नुभयो, यो स्ट्रक्चर भत्काइएको छ र यसलाई बाटो विस्तार गर्ने क्रम जारी छ। यहाँ बगैँचा, पुलिस चौकी जस्तो यहाँ केही रुख बिरुवाहरू थियो र यो पनि भत्काइएको कारणले गर्दा यो रिङ रोडको विस्तार सम्भव भएछ। र यो कर्नरमा पहिले एउटा विशाल खालको घर थियो, यो राइट वेभित्रै पर्ने र यो भत्काएको कारणले गर्दाखेरि यो रिङ रोडमा र यो विशेषतया चाहिँ यो चोकमा चाहिँ अब जाम चाहिँ शून्यतातिर गइरहेछ। यो घरको चाहिँ अब क्षतिपूर्ति मुआवजाको विवाद यथावत रहला, तर सरकारको यो प्रयत्नको कारणले गर्दाखेरि यहाँको जाम चाहिँ हालै नै न्यून भइसकेछ र चाहिँ यो शून्यतातिर गइरहेछ। म यो कमल पोखरी चोक पुरानो कृष्ण पाउरोटी भण्डारबाट यो गौशाले जाने रोडमा उभिरहेछु। यसको दायाँ बायाँ सडक चौडा हुँदैछ र धेरै ठाउँमा अहिले घर भत्काउने आफै भोलिन्टियरली भत्काइरहेको जस्तो छ। म केही प्रतिक्रिया लिन चाहन्छु। यो घरको मालिक को हुनुहुन्छ?
हाम्रो यो अमर राजकर्णिकार।
अमरराज कर्णिकारजी। अनि यो जुन बाटो चौडा भयो नि होइन, यो चौडा गर्ने सबै काम भइरहेछ। यो घरको मालिकको बाधा विरोध केही देखियो?
खासै त्यस्तो देखेन। अब यतातिर त्यत्रो अब यहाँसम्म थियो पहिला घर होइन, अब हामीले आफै नै भत्कायौँ। उतातिरको पर्खाल चाहिँ अब डोजरले नै भत्काइदियो, ढिलो भयो भनेर। अरू चाहिँ हामीले नै
अनि यहाँसम्म चाहिँ साहुको पहलमा आफैले घर मालिकले आफैको पहलमा भत्काउनु भएको भनेपछि उहाँको बाधा विरोध केही देखिएन।
आजको त खासै त्यस्तो केही।
यो 11-11 मिटर सडक सेन्टरबाट भन्दा ठुलो बाधा विरोधको स्थिति थियो। म आफै पदमा हुँदाखेरि पनि 11 मिटर कायम गर्ने भन्दाखेरि यहाँ ठुलै एउटा जनदबाब चाहिँ सृष्टि भएको थियो, त्यो बेला गर्न पाइएन। तर अहिले जनतासँग सल्लाह गरी 8 मिटर 80 सेन्टिमिटर दायाँ बायाँ गर्दाखेरि थोरै घरहरू यहाँ भत्काउनु परेको छ। जनताको राजी पनि देखियो र भोलिन्टियरली घर मालिकहरूले चाहिँ जग्गाको योगदान दिएर यो चाहिँ भत्काउने काम भएछ र बाटो विस्तार भइरहेछ।
घर गइसक्यो, मुआब्जा बिना मुआब्जा
गइसक्यो।
भनेपछि उहाँको लागि वैकल्पिक केही व्यवस्थापन भएन।
छैन,
पनि छैन।
उहाँको पछाडि जग्गा छ कि छैन? अरूको
छैन,
जग्गा अरूको
होइन, उहाँको होइन, अरूको।
साझा जग्गा छ, साझा जग्गा छ।
छ तर दिनु मान्दैन, अरूले लिने भनिसक्यो।
अरूले साझा जग्गामा कलह हुन्छ।
नमस्ते।
धर्मशालामा
धर्मशालामा
सुकुम्बासी भयो दाइ, दुई घर सुकुम्बासी भयो, सडक विस्तार भयो।
उहाँ दिदी
हामी दुईजना परे, मेरो पनि छैन,
दुईजना। अर्को तपाईँ कुन चाहिँ?
उहाँको पनि के छैन,
पुरै पुरै गयो। उहाँको पनि हाम्रो सँगै हो।
उहाँको पनि ल
हामी त्यहीँ गएर एक बाइक खिचौँ न।
एक्सक्युज मी सर, म एउटा कुरा भन्छु। घर गएको कारण चाहिँ हाम्रो कुरा चाहिँ के हो भने पिचबाट मात्र मिड पोइन्ट हुँदैन, किनभने पिच त सबैतिर बराबर छैन होइन। हाम्रो भनाइ के हो कि अब यो जुन छ नि, यो खम्बादेखि बाहिर त कसैको जग्गा होइन, जुन यो ढल बनेको जग्गा छ नि त्यो त सडककै हो नि, सडकको जग्गा त सडकलाई हुनुपर्ने नि।
9 मिटरको छ यो
हामी चाहिँ यो पहिला 9 मिटर सडक एक्जिस्ट भनेको, हाम्रो भनाइ के भने 9 मिटर सडकको 4.5 होस्, अनि त्यसपछि 4.1 यता होस्, 4.1 उता होस्
सेन्टर लाइन।
उता होस्, कुनै पनि नबिग्रोस्, हामी पनि नबिग्रौँ।
भन्यो। अब इन्जिनियर साहबहरू आउनुहुन्छ, मिड पोइन्ट हाम्रो नाप्ने जिम्मा होइन भन्छ, पिच रोडको मात्रै नाप्नुहुन्छ, कालो पत्रेको मात्रै मिड पोइन्ट चाहिँ मिड पोइन्ट हो भन्नुहुन्छ। अब कालो पत्रे मात्र त सडक होइन नि, अब यताको पिच नहुनु त्यो त हाम्रो गल्ती होइन नि, त्यो त सरकारले कि यहाँसम्म पिच गर्नु अनि पिच रोडको नाप्नु भनेर हामीले पटक पटक भन्यौँ। हुन्छ हामी मिलाउँछौँ भनेर अमिन पनि ल्याउनु भयो। अनि अमिन ल्याउँदाखेरि यहाँ अब अलिकति झगडा भएर अमिनबाट चाहिँ नाप भएन।
दर्शकबिन, यो जुन एलाइनमेन्ट छ यसको सेन्टर पोइन्ट चाहिँ फिक्स गर्दाखेरि जति सडक चाहिँ कालोपेटी भएको थियो त्यसलाई चाहिँ आधार मानेर गर्दाखेरि यहाँ चाहिँ 3-4 घर चाहिँ होइन पुरै सुकुम्बासी नै हुने। अझ एकजना वृद्ध आमा त उहाँ अहिले चाहिँ होइन यो आश्रममा गएर बस्नुपर्ने स्थिति देखा परेको छ।
धेरै नै समस्या छ हजुर, असाध्यै समस्या छ हजुर हामीलाई त।
अब उहाँलाई अब क्षतिपूर्ति मुआवजाको कुनै प्रसङ्ग पनि आएन। र केही डिमान्ड चाहिँ यताको केही घरहरूले पहिला चाहिँ होइन सडक मापदण्डभन्दा राइट अफ वे भन्दा मिचेर यता कारणले गर्दा सडक एलाइनमेन्ट फिक्स गर्दाखेरि यो घरहरू गयो भन्ने के आरोप छ कि अब यस्तै यही एलाइनमेन्टको चाहिँ कारणले गर्दाखेरि र सेन्टर पोइन्ट फिक्स गरेको कारणले चाहिँ हाम्रो घरहरू गयो र हाम्रो केही पनि बाँकी छैन भन्ने उहाँहरूको गुनासो छ।
तिम्रो साफै समस्या थियो हजुर, साफै समस्या थियो,
हेर्नुहोस् उहाँको पीडा हेर्नुहोस्, आमाको हेर्नुहोस् यस्तो छ। अब सरकारले मुआब्जा दिएर गर्नुपर्ने अहिले यस्तो गरेको
दुःख जिम्तलाई अस्ति यहाँ भारी समस्या थियो
हाम्रो भनाइ के भने कि मुआब्जा दिनुपर्छ,
डोजरले हान्यो, म
साह्रै
अर्को कुरा
माथि बसिरहेको थिएँ, कस्तो थर्क्यो, त्यसरी हान्यो भएर उठ्नै नसक्यो अस्ति।
साह्रै दुःख हजुर।
माथि गएर सुत्यो गएर।
अनि त्यही हो सर, हाम्रो मेन पोइन्ट त्यही हो।
कहीँ पनि के पनि आउने बाटो छैन हजुर, हामीलाई त साह्रै दुःख छ हजुर,
यदि त्यो सेन्टर लाइन मिलेको भए उठीबास हुँदैन, त्यति बाँकी रहन्छ, बाँकी रहन्छ।
काहीँ केही छैन फेरि, न जग्गा एक टुक्रा छ न के छ, कमाइ पनि छैन, त्यो बच्चा पाल्नुपर्छ, सानो सानो छ बच्चा।
छैन
अब यो घरै गयो भने पहिलेदेखि बसिआएको
हजुर, बसोबासै छैन
मेरो र उहाँको धेरै बिजोग छ,
90
हजुर हामीलाई
धेरै नै बिजोग छ हाम्रो।
सालभन्दा पहिला घरहरू।
त, बसोबासै छैन
90 साल धेरै पर्छ
हामी त्यही अब सरकारसम्म पुर्याउँछौँ होइन।
हजुर, साह्रै दुःख छ हामीलाई त।
सरको पालामा जसो भएन। सरले
अर्का ठाउँमा दुःख गरेर रोएर बस्नु परिरहेको छ हजुर हामीलाई।
पनि गर्नुभयो, सरले पनि गर्नुभयो।
अहिलेको नगर विकासको योजना अनुसार यो सडकलाई केन्द्रबिन्दुबाट 11 मिटर चौडा गर्दाखेरि यो देखिरहेको घर छ नि, यो घर सिँगै घर जान्छ। यो घरको अब मान्छे सुकुम्बासी हुने भयो, तर पछाडिको जग्गा अब फ्रन्ट लाइनमा आउँदाखेरि स्वाभाविक छ अहिलेको ल्यान्ड प्राइसभन्दा त्यसको चाहिँ 3 गुणा जति ल्यान्ड प्राइस हुन जान्छ। त्यसैले अहिलेको प्रस्तावना के हो भन्दा यो अगाडि जसको घर परो उहाँलाई पछाडिको पक्षले चाहिँ जसले लाभ गर्छ उहाँले चाहिँ कम्पेन्सेट गर्ने। यो सिँगै यति नै ल्यान्ड चाहिँ र यति नै क्षेत्रफल यसरी दिँदाखेरि स्वाभाविक छ पछाडिकोलाई लाभ हुँदैन। त्यसैले यो 15 फिट जतिको जुन जग्गा छ त्यसलाई 9 फिट जतिको जग्गा पछाडि दिएपछि पछाडिको मान्छेको पनि फ्रन्ट फेस चाहिँ अगाडि आउँछ। यो कारणले यो घर धनी पनि लाभकै हुन्छ, पछाडिको पनि लाभ हुने भयो, अनि राज्यले सोचेको बाटो विस्तार पनि हुने भयो। सबै विन विन सिचुएसन रहन्छ। मेरो बायाँमा यो अमेरिकन राजदूतावास छ। अब कुटनैतिक तवरले उहाँहरूसँग चाहिँ होइन त्यो स्ट्रक्चर धेरै पछाडि भएको कारणले गर्दा त्यो जग्गा यो बाटो विस्तारको लागि जग्गाको माग गर्न सकिन्छ। यहाँ अरू धेरै घरहरूले मापदण्ड अनुसार नै छोडिराख्नु भएको छ। मेरो पछाडिको बिल्डिङ यहाँ छ, उहाँहरूले मापदण्डभन्दा बेसी नै छोडेको छ र अगाडिको स्ट्रक्चर यो अगाडि चाहिँ सरकारी जग्गा भएको कारणले यो विस्तार गर्नलाई केही असजिलो भएन। यो सँगै घर भनेको उद्योगपति, व्यापारी, समाजसेवी अब गजेन्द्र बहादुर श्रेष्ठजी, अब उहाँसँग रिक्वेस्ट गर्न सकिने भयो र उहाँको यो बाटो चौडा गर्दाखेरि स्वाभाविक छ उहाँको पनि होइन सम्पत्तिमा श्रीवृद्धि नै हुनेछ। र अर्को यो पाटो दायाँ चाहिँ होइन अगाडि गएपछिको बायाँपट्टि यो निर्मल निवास र त्यो क्षेत्रभरिकै होइन पूर्व राजाको जग्गा भएको कारण हिजो सिंहासन त त्याग गर्ने राजासँग अलिकति जमिन त्याग गर्नलाई आग्रह गर्न सकिन्छ। यो पुरा भूभाग र यहाँ माथिसम्मको जग्गा सबै नेपाली सेनाको ले ओगटेको जग्गा भयो र यता चाहिँ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान यो माथिदेखि तलसम्म छ र यता फेरि शीतल निवास र यो क्षेत्रमा यो बाटो विस्तारको लागि सरकारी जग्गा भएको कारणले सहज रूपमा हुन सक्छ। यो पुरानो होटल काठमाडौँको प्रेमिसेस यो र यो जग्गा प्रतिनिधि महलमा सरकारले अधिग्रहण गर्न सकिन्छ र यो बाटो विस्तार गर्दा जति पनि विस्थापनमा पर्छ त्यो रोड छेउमा भएको कारण यो मूल गेटबाट एउटा बाटो यहाँ निकालियो भने यो ठाउँमा खण्डीकरण गरेर विस्थापनमा परेकाहरूलाई चाहिँ यहाँ पुनर्वास गर्न सकिन्छ। दर्शकवृन्द, भाइकाजी तिवारीसँग संवादपछि हामीले केही निष्कर्षहरू निकाल्यौँ। उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, नयाँ नियम, सामान्य नियम चाहिँ परिवर्तन गर्दाखेरि जुन हामी बाटो चौडा गर्छौँ त्यो केही विस्थापनमा जाने भए र केही घरहरू त्यो फ्रन्ट लाइनमा आउने भयो। त्यो फ्रन्ट लाइन भएको स्वाभाविक रूपमा भ्यालु धेरै एप्रिसिएट हुन्छ, धेरै गुणा एप्रिसिएट हुन्छ। र अहिले चाहिँ घर मात्र विस्थापनमा जाने कुरा भइरहेछ, तर नयाँ नियमले चाहिँ पछाडि पनि कम्पेन्सेट गर्नुपर्ने र सेयरिङ गर्नुपर्ने नियम लागू गर्न साथ मान्छेहरू भोलिन्टियरली पर्व जस्तो चाहिँ घर बनाउनु पनि तयार हुन्छन्। राज्यले अहिले जति भनिएको छ त्योभन्दा पनि अझ चौडा गर्न पनि उहाँहरू राजी हुनुहुन्छ र केही घरहरू जो अगाडि आउँछन् उहाँहरूले कम्पेन्सेट गर्ने भए भूमिमा पनि र मोनिटरी पनि कम्पेन्सेसन हुनसक्छ। र कुनै घर अगाडिको गइसके पछाडि रह्यो भने स्वाभाविक छ त्यो पछाडिको घर भत्काउन नसक्ने भयो भने राज्यले अधिग्रहण गर्ने र मैले प्रस्ताव गरेको ठाउँमा चाहिँ नागरिकको आग्रह अनुसार हामी व्यवस्थापन गर्न सक्छौँ। र यो पछाडिको घरको मूल्य जुन बढ्छ पछि रिसेल गरिसकेपछि दुवैलाई कम्पेन्सेट गर्न पुग्छ र अझ बाटो बनाउनु पनि पुग्छ। यसले तिनवटा कुराहरू प्रश्न रूपमा देखियो। जनताहरू निर्माणमा सहभागी हुन चाहन्छन्, जनताहरू सहभागितामा सेयरिङ गर्न पनि तत्पर छन् र यो नियम लागू हुनु पर्यो र यो गर्दा राज्यको तर्फबाट लागत शून्य हुनेछ र निर्माणको एउटा महापर्व जस्तो आयोजन हुनेछ। यसो गरे कसो होला?